वास्तविक कांग्रेस बदलिएको हो भने मुख्यमन्त्री र वन मन्त्रीलाई किन बदलिन सकिएन? कि अहिले पनि तपाईँको अपराधी जोगाउनतिर लागेको छ उहाँहरू? त्यही भएर पहिला उहाँलाई आज यो खुला पत्र मार्फत उहाँलाई जानकारी गराउँदै। नमस्ते। विगत लामो समयदेखि लगभग 1.5 वर्षदेखि हामीहरू रौतहट जिल्लाको डिभिजन वन कार्यालयभित्र रहेका व्यथितिबारे हामीहरू पटक पटक तपाईँको प्रदेशका वन मन्त्री, मन्त्रालय, मुख्यमन्त्री कार्यालय लगायत सम्बन्धित निकायहरूमा हामीहरू पटक पटक ज्ञापन पत्र रौतहटमा पनि एक साल पहिला अगाडि हामीहरू विरोध प्रदर्शन गर्दा लगायत तपाईँको सम्बन्धित मन्त्रालय र यो मुख्यमन्त्री कार्यालयका ध्यान आकर्षण नभएको हुनाले पुनः फेरि त्यो रौतहट डिभिजन वन कार्यालयका प्रमुख हेमन्त शाहले केही दिन अगाडि तपाईँको एक कार्यक्रम बीच तपाईँको खुला रूपमा भनिएको छ कि खोरकटी सामुदायिक वनका पदाधिकारीहरूलाई जेल जानबाट जोगाइएको हो। यो सरासर तपाईँको अख्तियारको दुरुपयोग गरिएको छ। त्यसका साथसाथै 40,000 क्युफिट काठ पुरै जलेर नष्ट भएको छ र जिप लाइन पनि त्यस्तै वनका जग्गामा जिप लाइन त्यस्तै सञ्चालनमा आइएको छ, वनबाट कुनै स्वीकृति लिएको छैन। त्यस्तै चार्जिङ सेन्टर पनि तपाईँको वनको जग्गामा खोलिएको हुनाले हामीहरू यो तमाम व्यथिति बुन्दागत रूपमा उठाउँदै हामीहरूले 3-4 दिन अगाडि वन मन्त्रालयमा हामीहरू ज्ञापन पत्र दिए, बोधार्थ मुख्यमन्त्री कार्यालय अरू सम्बन्धित निकायहरूमा दिँदा पनि अहिलेसम्म तपाईँको डिभिजन वन कार्यालय हामीहरूको त्यसमा मुख्य माग के छ भने पहिला त्यो रौतहट जिल्ला डिभिजन वन कार्यालय प्रमुखलाई प्रदेशमा झिकाउँ, अनि त्यस पछाडि सत्य तथ्य छानबिन गरौँ र दोषीलाई कानुन बमोजिम कारवाही गरौँ, हाम्रो मुख्य माग हो। त्यसमा उहाँले त्यहाँ रौतहट डिभिजन वन कार्यालयभित्र रहेका सम्पूर्ण व्यथितिहरू बुन्दागत रूपमा हामीहरूले उठाएका छौँ। अब प्रदेश सरकार नसुने पछाडि प्रदेशका मुख्यमन्त्रीज्यू र वन मन्त्रीज्यू कांग्रेस पार्टीको भएको हुनाले हामीहरूले खुला पत्र चुरे तथा वनजङ्गल संरक्षण अभियानले खुला पत्र माननीय सभापति गगन कुमार थापाज्यूलाई नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्यालय काठमाडौँलाई हामीहरू खुला पत्र लेखेका छौँ। यदि यसले पनि अब गम्भीरतापूर्वक प्रदेश सरकार र कांग्रेस पार्टीका सभापतिजीले देखाउनु भएन भने हामीहरू एउटा प्रश्न पनि खडा गरेका छौँ के चुरे वन जङ्गल संरक्षण तथा अनुशासन तथा सुशासनका निम्ति उभ्न तपाईँका पार्टीबाट बनेका मुख्यमन्त्री र वन मन्त्रीज्यूलाई घुस चाहिन्छ हो भने अभियानसँग घुस दिन पैसा नभएको कारण केही दिनमा आम नागरिकका बीच मुख्यमन्त्री र वन मन्त्रीलाई चुरे वन जङ्गल संरक्षण अर्थात् सुशासनका पक्षमा उभ्न घुस दिन परेकोले अर्थात् सङ्कलन अभियानको घोषणा अभियानले गर्न बाध्य भएर गर्नेछ। होइन भने रौतहट डिभिजन वन कार्यालय प्रमुखलाई तत्काल प्रदेशमा झिकाई माथि उल्लेखित विषयमाथि सत्य उच्चस्तरीय स्तरबाट सत्य तथ्य छानबिन गरी रौतहटको वन जङ्गललाई न्याय दिन तपाईँको पार्टीका मुख्यमन्त्री र वन मन्त्रीलाई पुनः विनम्र अनुरोध हामीहरूले गर्दछौँ। धन्यवाद। प्रक्रियाको एउटा बाटो हुन्छ। अब पहिला वन मन्त्रालयलाई हामीहरू ज्ञापन पत्र बुझाएर मुख्यमन्त्रीजीलाई ध्यान बोधार्थ गरे। त्यति नसुनेर हामीहरू अब काङ्ग्रेसकै सभापति भएको हुनाले काङ्ग्रेसले केन्द्रका टिमहरूले सधैँ भन्ने र सुन्ने गरेका छौँ। उहाँहरूले सधैँ भन्नुहुन्छ कांग्रेस बदलिएको छ। त्यही भएर काङ्ग्रेसका सभापतिलाई पनि यो कुरा जानकारी गराउन उचित मैले ठानेको। त्यही भएर वास्तविक कांग्रेस बदलिएको हो भने मुख्यमन्त्री र वन मन्त्रीलाई किन बदलिन सकिएन? कि अहिले पनि तपाईँको अपराधी जोगाउनतिर लागेको छ उहाँहरू? त्यही भएर पहिला उहाँलाई आज यो खुला पत्र मार्फत उहाँलाई जानकारी गराउँदैछु तपाईँ मिडिया, सम्पूर्ण मिडियाका साथीहरू मार्फत। अब यसले पनि अब एउटा बाटोको निकास गरिएन भने अब अख्तियार र प्रधानमन्त्री कार्यालय मार्फत मातहत रहेका तपाईँको सतर्कता केन्द्रमा म भोलि नै तपाईँको हुलाक मार्फत म पत्रचार गर्छु। त्यसले पनि भएन भने सम्मानित प्रधानमन्त्री बालेनज्यूलाई म समक्ष म पत्रचार गर्छु।